दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकवृन्द, किनकि सिंहदरबारभित्र जुन खालको हल्ला खल्ला छ र सरकार बनेको 4 महिना पुग नपुग भइरहँदा अर्थमन्त्री सहित कानुन मन्त्री र विभिन्न 6 मन्त्रीहरूलाई अब प्रधानमन्त्रीले फायर गर्ने भनेर भनिरहँदा अब खतपत रवि र बालेनको बिचमा सुरु भएको छ भनेर भनेको छ। त्रिपक्षीय भेटघाट गर्ने भनेको अस्ति रवि, स्वर्णीम र बालेन अनुपस्थित भए, बालेन गएनन्, किनकि अब स्वर्णीम वाग्लेलाई नहटाइकन आर्थिक परिसूचकहरू सुध्रिँदैनन् भन्ने निचोडमा प्रधानमन्त्री पुगेको भन्ने हल्लाखल्लाको बिचमा के यो साँचो हो भन्ने सवाल हामीसँग छ। अर्थमन्त्रीलाई निकाल्नै पर्ने त्यस्तो बाध्यात्मक स्थिति कसरी आयो? के त्यस्तो नगर्नु गरे अर्थमन्त्रीले? के त्यस्तो बजेट लिएर आए, के त्यस्तो नीति लिएर आए जसले गर्दा स्वर्णीम वाग्ले निकाल्नु पर्ने आजको प्रमुख टड्कारमा आवश्यकता बन्यो भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। र सँगसँगै भारतमा अहिले कक्रोच आन्दोलन चलिरहेको छ, भारतमा जेनजी आन्दोलन चलिरहेको छ, विद्यार्थीहरूको आन्दोलन चलिरहेको छ। हिजो संसद भवन बैठक चलिरहँदा प्रधानमन्त्री संसदबाट अकस्मात निस्केर हिँडे, भारतीय संसदबाट, लोकसभाको संसदबाट, र त्यहाँ संसद घेर्न पुगेका प्रदर्शनकारी र प्रहरी बिचमा ठुलो भिड, ठुलो खालको एक खालको टकराव पनि भयो र दर्जनौँ सयौँ प्रदर्शनकारीहरू, जेनजीहरू घाइते भएको अवस्थाको बिचमा छ। अब श्रीलङ्का पछाडि बङ्गलादेश, बङ्गलादेश पछाडि नेपाल, नेपाल हुँदै अब भारत पसेको आन्दोलनको आँधी बेहेरी के अब मोदीको सत्ता हल्लिने दिन आएको, मोदीको कुर्सी फुत्किने दिन आएको हो, मोदी भागाभाग हुनुपर्ने अवस्था आएको हो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। त्यो सम्भव छ कि छैन इन्डियामा मोदी भगाउने आन्दोलन गर्न, मोदी हेलिकप्टरमा चढेर भाग्ने दिन आउने त्यो स्थिति आएको त इन्डियामा पनि भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र अमेरिकाको चासो विभिन्न इन्ट्रेस्टहरू नेपालमा बढेर गएको छ, कतै स्वर्णीम वाग्लेलाई नै अब प्रधानमन्त्री बनाउने भन्ने चर्चा परिचर्चाको बिचमा यो सम्भव छ कि छैन भन्ने कुरा पनि गर्छौँ। र विदुषी राणा अब अर्थमन्त्री, भावी अर्थमन्त्री भनेर भनिरहँदा अब गभर्नर रहेका डाक्टर विश्वनाथ पौडेलको नाम पनि अहिले चर्चामा आइरहेको छ। को बन्छ अर्थमन्त्री, को बनाउँदा ठिक होला, यी विषयहरू छन्, ताजा गर्मिला जोसिला विषयहरू छन् हाम्रो बिचमा। पछिल्लो समय राजनीतिक टिप्पणीकार पनि बन्नुभएका र सुरक्षा क्षेत्रमा लामो समय काम गर्नुभएका नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
दिवसजी धन्यवाद।
अब प्रारम्भ अहिले अब खरो दरो विषय, अर्थमन्त्री सहितका मन्त्रीहरू फायर गर्ने विषय प्रधानमन्त्रीले जसरी अगाडि सतहमा ल्याइरहनु भएको छ, यो के हो?
हो
के स्वर्णीम वाग्ले अबबाट नचल्ने हो अर्थ मन्त्रालय? विश्व ब्याङ्कमा काम गरेको दिग्गज अर्थशास्त्रीबाट अब नेपालको अर्थतन्त्र नधानिने भएको हो?
दिवसजी, 3 वर्ष 4 वर्ष अगाडि तत्कालीन अर्थमन्त्रीले जनताको भान्सामा पाक्ने, प्रत्येक दिन पाक्ने सागमाथि पनि ट्याक्स लाउनुभयो, सागमाथि पनि ट्याक्स लाउनुभयो भनेर व्यापक विरोध भयो, तपाईँलाई थाहा छ होइन?
भयो भयो ह।
व्यापक विरोध भयो। अब अहिले आएर होइन तपाईँको खतिवडा के युवराज खतिवडा भयङ्कर त्यो बेलामा थियो नि।
प्रकाश शरण महत अर्थमन्त्री हुँदा, ए युवराज खतिवडा, युवराज खतिवडा
अब उहाँले लाउनु भयो कि होइन त्यो अर्थविदहरूलाई थाहा होला।
हो है, असफल अर्थमन्त्रीहरूमध्येकै एउटा हुनुहुन्छ उहाँ।
उहाँ हो एउटा एकदमै उहाँले नेताजीहरूको लागि जे पनि गरिदिनु भयो, नेताजीहरूले भने भने बमोजिम जे पनि गरिदिनु भयो, जनताले केही पाएनन् है।
ह ह ह
लाभै लाभ नेता, लाभांश जनताले पनि पाएनन्।
ह पाएनन्।
अब अहिले आएर के भयो भन्दाखेरि यो सबै सतहमा आएको विरोधको कुरा मैले गरिरहेको छु। अहिले आएर डेड बडीमाथि पनि ट्याक्स,
मरेर जाने मान्छेले भोलि मर्ने हो भने आज ट्याक्स बुझाएर मर्नु पर्यो, परिवार छैनन् भने।
ट्याक्स चाहिँ नि सञ्चित गरेर उसको फ्यामिली छैन भने उसले अलरेडी मेरो यहाँ सम्पत्ति छ अथवा होला नहोला छ भने यो सम्पत्तिबाट 3% ट्याक्स काट्नु होला है म मरेपछि भन्ने अवस्था आयो भने यो व्यापक विरोध चाहिँ नि भएको छ अहिले।
म मरे पछाडि। स्वर्णीम वाग्लेको नीतिले मरेर जाँदा पनि फलो ठाउँ सम्पत्ति छ, मेरो परिवार कोही छैन, तपाईँले यही काट्नु होला, म मर्ने भएँ भनेर भन्नुपर्ने अवस्था आयो।
छैन आयो भनेर यो अस्तिदेखि जब यो कुरो बाहिर आयो तब यो सोसियल मिडियाहरू चाहिँ रङ्गिएको छ। यो मात्रै होइन, अब विभिन्न तपाईँलाई थाहा छ भन्सारमा रोकिएका चाहिँ नि मोटरका कुरा छन्, बिवाइडीका कुराहरू छन् होइन।
प्रसङ्गहरू छन्।
अहिले त झन् त त्यो ट्याक्समा त अहिले झन् त्यो यो के अरे के कर घरको के अरे तपाईँको सम्पत्ति कर के धेरै करहरूमा पुरै चाहिँ वृद्धि भएको रहेछ।
ह
मैले हिजो मात्रै हेरेँ होइन, मलाई सुनेको थिएँ तर हिजो चाहिँ नि प्रिन्टमै आएर प्रिन्टमा चाहिँ नि त्यो मिडियाहरूले कभर गरेको मैले हिजो हेरेँ।
ह ह ह
कति 14, 15, 16वटा शीर्षकमा वृद्धि भएर रहेछ होइन, 25वटा हो अझ, ल हेर्नुहोस्, वृद्धि भएर रहेछ हो।
ह 25वटा। नागरिकता सिफारिसदेखि लिएर अङ्कित नागरिकता, प्रतिनिधि सिफारिस, जन्म मृत्यु विवाह बसाइ सराई।
अब यहाँ उहाँको भन्नुहोस् न, उहाँको तपाईँको विद्यार्थी जीवन र त्यसपछिका चाहिँ नि जागिरे जीवन विदेशमै बित्यो होइन।
हो।
विदेशमा त दिवसजी, विदेशका देशहरू त ट्याक्समा चल्ने देश हो नि, हो ट्याक्समा चल्ने देश हो नि। जनता त खुसी हुन्छन् ट्याक्स दिनलाई, किन दिन्छन्, किन खुसी हुन्छन्? त्यस बापत तपाईँले शिक्षा फ्री पाउनु भएको छ, गुणस्तरीय स्वास्थ्य फ्री पाउनु भएको छ, ट्रान्सपोर्ट फ्री छ, हो कि होइन?
स्वास्थ्य फ्री।
ट्रान्सपोर्ट त अधिकांश देशमा चाहिँ फ्री छ।
फ्री हुन्छ, फ्री हुन्छ।
भनेपछि तपाईँ र म त लालायित हुन्छौँ कि ट्याक्स दिनको लागि। यहाँ कसरी दिनु? आय छ, त्यो आय स्तर छ
दसौँ हजार, 15,000, 20,000 अमेरिकी डलर प्रति महिना आम्दानी हुन्छ।
हो। भनेपछि उहाँले विदेशमा रहँदाको अवस्थालाई परिकल्पना गरेर ट्याक्सको प्रावधान अगाडि बाँड्नु के अरे बढाउनु भयो कि? आर्थिक परिसूचक होइन, तपाईँले हेर्नुभयो भने होइन, यो बजेटले त झनै चाहिँ नि जनतालाई चाहिँ नि मार्का गर्ने खालको देखियो। यो मात्रै होइन कि अन्य
भनेको जनता अर्थमन्त्री स्वर्णीम वाग्लेको अर्थनीति र करनीतिले जनता बाँच्न नसक्ने भए केशवजी, आज क्लियर कट भन्नुहोस् है तपाईँले।
त्यस्तै हो एकदम, किनभने जताततै होइन, एकदम सही कुरा हो, जताततै चाहिँ नि तपाईँको करै थोपरेपछि 3% मात्रै भन्ने अर्थमा आयो होइन। 3% समग्र तपाईँको एउटै व्यक्ति, तपाईँलाई भन्नुहोस् न कुनै रोग लाग्यो, रोग लाग्न जाँदाखेरि पहिलो कुरा त तपाईँले डक्टरको शुल्क तिर्नु पर्यो। यो निजी क्षेत्रको मैले कुरा गरिरहेको छु, तपाईँ बाध्यताले जानुहुन्छ नि, सोखले त जानुहुन्न नि तपाईँ र म जस्तो व्यक्ति हामी त सोखले जाँदैनौँ नि, हाम्रो बाध्यताले जान्छौँ।
बिरामी भएर जाने हो।
किनभने सरकारी सेवाको अवस्था तपाईँहरूले कस्तो बनाउनु भयो।
ह
आज तपाईँहरू आफ्नो स्वास्थ्य परीक्षण गर्न विदेशमा जानुपर्ने अवस्था छ, 7 महिना 8 महिना हुन लाग्यो तपाईँहरू त्यहीँ हुनुहुन्छ।
ह
कस्तो मुलुक बनाउनु भएको रहेछ तपाईँहरूले, कस्तो स्वास्थ्य सेवा तपाईँहरूले दिनुभएको रहेछ। भनेपछि तपाईँ र म त जान्छौँ डक्टर कहाँ, हो डक्टर कहाँ जान्छौँ हामी कुनै हेल्थ सम्बन्धी समस्या लिएर, सबैभन्दा पहिला त फी बुझाउनु पर्यो।
ह
3% त त्यहीँबाटै सुरु हो। समग्रमा 3% होइन नि, त्यसमा त विभिन्न सेवाहरू जोडिएको, ब्लड चेक गराउनुहुन्छ 3%, अर्को त्यो ब्लडले देखाउला 4-5 वटा रोग, सुगर देखाउला, किडनी देखाउला होइन, कोलेस्ट्रोल देखाउला होइन, जे होस् न धेरै रोगहरू जोडिन्छ नि त।
ह ह जोडिन्छ,
एउटा रोगीले ब्लड चेक गराउने बित्तिकै 4, 5, 6वटा रोग त त्यसै देखिन्छ। भनेपछि 6 देखि 7 ठाउँमा त 3% त त्यही भुक्तान गर्नु पर्यो हो, करेक्ट
त्यसै जोडिन्छ। भेन्टिलेटरमा राख्नु पर्यो, इलेक्ट्रिसिटी चाहियो, बत्ती बाल्नु पर्यो, त्यसमा नि 5% जोडियो, त्यो जोडिदिने पेसेन्टलाई नै हो,
हो। अब हेर्नुहोस्, यो 6-7वटा चाहिँ नि यो 3% त अन्तिम बिलमा आएर जोडिने भयो नि त।
बिरामीलाई जोडिदिने हो नि त। ह
भनेपछि यो मजाकको विषय हो र यो 3% त हो नि। फेरि उहाँहरूले अगाडि बढाएको योजना त नराम्रो होइन नि, फेरि त्यो पनि बोल्नु पर्यो। नराम्रो किन होइन भन्दा यो त तपाईँको दुर्गम क्षेत्रका बालबालिकाको स्वास्थ्य अवस्था, शिक्षाको अवस्था सुधार गर्ने होइन, त्यहाँ त तपाईँको कुपोषणको महामारी छ नि त त्यहाँ होइन, न्युट्रिसनको त्यहाँ कमी हुन्छ होइन, उनीहरूको पोषण अवस्था कसरी सुधार गर्ने त्यहाँको लागि हो नि यो 3% त।
ह ह ह ह ह
हेर्दा त राम्रो हो नि त, के जनताले त्यो दिन सक्छ? एउटै शीर्षकबाट त 3% त होइन होला।
होइन,
10वटा रोग लाग्यो भने त 10वटा शीर्षकको 3% अन्तिम बिलमा जोडिने भयो।
जोडिने हो।
भनेपछि हाम्रो आय स्तर त्यो अवस्थाको छ छैन हो।
अब स्वास्थ्य बिमा छैन अहिले।
भनेपछि जताततै
1 लाख रुपियाँ 35,000मा बिमा गर्ने प्रोग्राम थियो, गगन थापा स्वास्थ्य मन्त्री हुँदा प्रारम्भ गरेको।
हो
अब अहिले स्वर्णीम वाग्लेले काट्दैन हो।
हो। हेर्नुहोस् त, अब विदेशको चस्माले नेपालको अर्थतन्त्र हेरेर हुन्छ, विदेशको अर्थव्यवस्थाको थुप्रोमाथि बसेर नेपालको अर्थतन्त्रलाई निहाल्न मिल्छ र? मिल्दै मिल्दैन नि।
होइन, हार्वर्ड पढेको, वर्ल्ड ब्याङ्कमा काम गरेको, योजनाको उपाध्यक्ष पनि भइसकेको, श्रीलङ्कालाई समेत सुझाव दिएको, भरे श्रीलङ्कालाई सुझाव दिएको, दिए पछाडि श्रीलङ्का टाट पल्टियो। अब त्यही नेपाललाई पनि टाट पल्टाउने स्थितिमा पुगेको हो विश्वविख्यात अर्थशास्त्री स्वर्णीम वाग्ले।
उहाँको विज्ञता मलाई लाग्छ साँच्चै विदेशको हकमा चाहिँ नि ठिक होला के होइन, किनभने आर्थिक दबाबमा चाहिँ नि नरहेका राष्ट्रहरूले त होइन, किनभने राज्यले नै उनीहरूलाई हरेक चिजको चाहिँ नि सुविधा चाहिँ नि के अरे उपलब्ध गराइदिएको छ। अनि तपाईँ भन्नुहोस् न, तपाईँ अमेरिकाकै एउटा एक्जाम्पल लिने हो भने तपाईँले रेस्टुरेन्टमा गएर खानु, अहिले त त्यो त यहाँ पनि छ, भ्याट ट्याक्स भन्छ होइन, यहाँ पनि भ्यालु एडेड ट्याक्स त यहाँ पनि लिन्छ, तर धेरै वर्षदेखि त्यहाँ छ नि त सुरुवात।
ह ह ह छ छ।
त्यहाँ ट्याक्स दिन नागरिकहरू तयार पनि हुन्छन्। त्यो बापत राज्यले सुरक्षा पनि दिएको छ, सामाजिक सुरक्षा दिएको छ, विभिन्न सेवाहरू चाहिँ नि उपलब्ध गराइदिएको छ। हेर्नुहोस् त, हामी कहाँ त भन्नु सरकारी हस्पिटलमा जानुभयो अवस्था त्यस्तै छ नि त। तपाईँ सरकारी हस्पिटलको अवस्था, मेडिकलको अवस्था सुधार दिनुहोस् न, जनता त्यहीँ जान्छन् त।
तर अहिले के भन्छन् भने स्वर्णीम वाग्लेका कार्यकर्ता उनका समर्थकहरू के भन्छन् भने स्वर्णीम वाग्लेका विषयमा टिका टिप्पणी गर्ने तिमीहरूको हैसियत छ, जति भनेका छन् तिर खुरुखुरु, त्यस्तो खालका अभिव्यक्तिहरू आउँछ।
तिनलाई त तिर्नु छैन नि त, तिनका थाहा छैन, थाहा छैन, होला होला भन्छन्।
तिमीहरूलाई अर्थशास्त्रको अ थाहा छ, इकोनोमिक्सको ई थाहा छ भन्छन्। स्वर्णीम वाग्लेलाई प्रश्न गर्ने यस्ता खालका सवालहरू अहिले सामाजिक सञ्जालमा देख्न पाइन्छ।
हामीले म पनि अर्थशास्त्रको विद्यार्थी होइन, सम्भवतः तपाईँ पनि हो र अर्थ होइन नि।
होइन होइन,
सामान्यत अर्थशास्त्र हामी पनि बुझ्छौँ, तर विद्वानहरू पनि छन् नि त हाम्रा देशमा त, होइन?
ह ह ह
अर्थतन्त्र के अरे उसमा PhD गरेका छन्, डक्टरेट गरेकाहरू छन्, धेरै छन्, अर्थतन्त्र बुझेका व्यक्तिहरू छन्।
ह
उहाँहरूको चाहिँ नि कमेन्ट सापट लिनुहोस् न, पुग्यो नि। तपाईँ हामी अर्थतन्त्र नबुझेकोले बोल्नै पर्दैन। उनीहरूको चाहिँ नि अक्षर उहाँहरूलाई अन्धभक्त चाहिँ नि सपोर्ट गर्ने, अर्थमन्त्रीज्यूलाई अन्धभक्त सपोर्ट गर्ने भन्नुभयो नि अहिले तपाईँले, उनीहरूले उहाँकै शब्दहरू सापट लिए भइगयो नि, उहाँहरूको चाहिँ नि अभिव्यक्ति सापट लिए भइगयो नि त।
ह ह होइन, सुरक्षा क्षेत्रमा काम गरेको तपाईँ हो, सुरक्षा क्षेत्रको सबैभन्दा माथिल्लो पोस्टमा एक स्टेपले मात्रै नपुगेका व्यक्ति तपाईँ हो।
हजुर
त्यो पनि राजनीतिक कारणले तपाईँले घुस बुझाउन सक्नु भएन, किनभने तपाईँ घुस खाने प्रवृत्तिको मान्छे होइन।
हजुर हजुर,
पैसा दिन सकेको भए ब्रिकेस भरेर तपाईँ पनि आइजिपी बन्नुहुन्थ्यो। अब तपाईँले प्रहरीमा काम गरेको मान्छेले अर्थशास्त्री, विश्वविख्यात अर्थशास्त्री माथि टिप्पणी गर्न सुहाउँछ भने
मैले त्यही भएर त मैले भन्दैछु सुहाउँदैन। सामान्य कुरो त नागरिक हो नि, 3% त 3% त चाहिँ नि मेरो गोजीबाट पनि जान्छ। मलाई सरकार हुन्न? दिवस भाइ तपाईँ भन्नुहोस् न, मैले तिर्छु, मलाई सरकार हुन्न, मलाई सरकार हुन्न।
भनेपछि कर चाहिँ तपाईँले पनि तिर्न पर्यो नि त होइन?
मलाई त ल ठिक छ, प्रहरी सङ्गठन मैले जोइन गरेँ, प्रहरी नेपाल प्रहरी हस्पिटल छ, म त त्यहाँ जाउँला, प्रारम्भिक स्वास्थ्य जाँच त्यहाँबाट हुन्छ, राम्रो छ, अहिले हाम्रो हस्पिटलमा सुविधाहरू छ, धेरै छ। गम्भीर प्रकृतिको रोग नलाग्दासम्म त मलाई त मेरै हस्पिटलले चाहिँ नि मेडिकल केयर दिन्छ नि, मेडिकल सपोर्ट मैले पाउँछु। तर पनि कहिलेकाहीँ मलाई पनि त बाहिर जान पर्छ नि ट्रिटमेन्टको लागि, पर्दैन?
पर्छ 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 पर्छ।
पर्दैन। मेरो यही घरकै नजिक पनि हस्पिटलहरू छ, कहिलेकाहीँ म त्यहाँ जान्छु अनि मैले तिर्दिनँ।
केएमसी नजिकै छ।
मलाई त्यसको लागि मेरो गोजीबाट गएको पैसा कहाँ गयो भनेर चाहिँ जान्नको लागि मैले अर्थतन्त्र पढ्न पर्छ? पढ्दै पर्दैन।
यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ किन हटाए भन्नुहोस् त? आम नागरिकको पहुँचमा भएको असाध्यै राम्रो कार्यक्रम थियो यो।
अब यो अब राम्रो थियो, राम्रो थियो। हेर्नुहोस् अब अहिले अब भनौँ न समग्र क्षेत्र हेर्नुहोस् न, जीवन बिमा के अरे यो आर्थिक बिमा लगायत के अरे स्वास्थ्य बिमा लगायत अन्य चाहिँ क्षेत्र हेर्नुहोस्, विद्युतको क्षेत्र हेर्नुहोस्, धनी बडाले 13% तिर्छ भने उसले आफ्नो त्यो तिरेको मूल्य चाहिँ नि कतै कतैबाट त्यो एड गरिहाल्छ।
भनेको हो
अघि तपाईँले अनौपचारिक रूपमा बोल्नु भएको थियो नि, उनीहरूलाई त गाह्रै केही छैन, तर चुलो महँगो त नागरिकको हुने भयो नि त, जोडिदिन्छ उद्योगपतिले त 13 के 23 जोडिदिनुहोस् न, कस्ट अफ प्रोडक्सनमा उसले जोडिदिन्छ, त्यो एड गर्छ, उसलाई त केही फरकै पर्दैन।
छैन, कस्ट अफ प्रोडक्सनमा जोड दिने हो उद्योगपतिले, ठुला व्यापारीले एड गरिदिने हो, उसलाई केही फरक पर्दैन।
उसले त हिजो पनि लाभान्वित थियो व्यापारबाट, आज पनि लाभान्वित छ,
विनोद चौधरीलाई, शेखर गोल्छालाई, कसैलाई, यी ठुला उद्योगपतिहरूलाई, कर्पोरेट हाउसहरूलाई केही फरक पर्ने होला छैन,
हत्तेरीका केही असरै पर्दैन। जुन पार्टी आए पनि, जुन नेता आए पनि, जुन सत्ता आए पनि उहाँहरूको अन्योन्याश्रित सम्बन्ध जहिले पनि रहिरहन्छ, बरकरार रहन्छ, त्यसमा बरकरार रहन्छ, त्यसमा कुनै हुन पनि उहाँहरू हो नि त।
रहिरहन्छ अकाट्य सम्बन्ध।
अब उद्योग टाइकुनहरू हो, उहाँहरूले ठुलो लगानी गर्नुभएको छ देशको अर्थतन्त्रमा, जे होस् न देशको अर्थतन्त्रमा उहाँहरूले को योगदान पनि त छ नि, त्यसलाई पनि त हामी होइन।
प्रेजेन्स छ। हो हो।
त्यो बापत अब नेतासँगको सानिध्यताले गर्दा कोही लाभान्वित होला गलत बाटोबाट, कोही नहोला, त्यो बेग्लै कुरा हो
अब यो स्वास्थ्य बिमा कार्यक्रम काटेको चाहिँ यो त एउटै कारण हो, त्यो भनेको चाहिँ गगन थापाले ल्याएको कारणले गर्दा त्यो टसल हो, वार हो यो स्वर्णीम र गगनको भनेर भन्छन्।
भन्छन्। हो, त्यो मैले पनि सुनेको छु मिडियामा।
किनभने स्वास्थ्य बिमा त हामीले ल्याएको भनेर काङ्ग्रेसले बचाउँछ, यो बचाउने खेलै बन्द गरिदिउँ भनेर बन्द गरिदियो हो भन्छ।
हो, किनभने त्यो स्वास्थ्य बिमाको कारणले गर्दा होइन गगन थापालाई यो उचाइ दिएको एउटा चाहिँ नि त्यो पनि हो कि यो एउटा चाहिँ नि त्यो पनि हो कि हेर्नुहोस् होइन, किनभने अहिले त्यसकै कारणले गर्दा जनताहरूले चाहिँ नि अहिले आफू बिरामी पऱ्यो भने कहाँबाट ल्याउने, अब कहाँबाट ल्याउने, ठुलो टेवा थियो नि त त्यो त।
एउटा क्लज, एउटा फ्याक्टर। थियो थियो 1 लाख बराबरको चाहिँ उपचार हुने भनेको सानो कुरा थिएन।
अनि सानो कुरो होइन नि अहिले। अब सरकारी हस्पिटलमा जाउँ, ज्यान बाँचेर आउँछ कि आउन्न त्यो, अब किनभने त्यो बनाएको हस्पिटललाई त साधन सम्पन्न बनाउनु पर्ने त हाम्रो दायित्व हो नि त, हामी चुक्यौँ।
आउँछ कि आउँदैन? हो हो हो,
त्यही पनि अहिले अलिअलि सेवा त दिनै रहेछ त्यहाँ, यस हो, आउँदैन।
पालै आउँदैन। हजुर, अपरेसन गर्ने त पालै आउँदैन, मान्छे पेसेन्ट मरिसक्छ,
अनि बाध्य भएर हामी कहाँ जानुपर्छ? त्यहाँ।
प्राइभेटमा जानुपर्छ।
यता पालो कुर्नु पर्यो, पालो कुर्दा कुर्दासम्म आफ्नो ज्यान रहला नरहला।
हो,
यता जाउँ, घरद्वार सबै बेच्नुपर्छ।
मरेपछि पनि ट्याक्स बुझाउनु पर्यो।
त्यो मात्रै हो र मैले भनेको प्राइभेटमा गयो भने घरद्वार सबै बेच्नुपर्छ, किनभने त्यहाँ त अब ओहो त्यो एउटा सामान्य रोगको जाँच गर्न जानुभयो भने 1 लाख त खल्तीमा तपाईँको हुनैपर्छ, त्यो अवस्था छ त।
भनेको उपचार गर्न गयो भने पहिला घर बार जग्गा जमिन बैना गरेर हिँड्नु पर्यो।
हिँड्नु पर्यो नि, त्यो त शङ्कै छैन नि। आज पनि तपाईँले मैले बोलेको कुरा आज एउटा दुई चारजना राम्रा व्यक्तिहरूले मिडियामा बोल्दै हुनुहुन्थ्यो, घरद्वार बैना गरेर सरसापट्टि खोजेर ब्याङ्कमा धितो राखेर, अहिले त फेरि त्यो ब्याङ्कको पनि ऊ छ होइन, सेवा त्यति प्रभावकारी छैन होइन।
ह ह ह
ब्याङ्करहरू हरेक वर्ष हेर्नुहोस् न, जनताले नोमिनल ब्याज, अब त बचत बराबरको ब्याज चाहिँ नि पनि छैन फिक्समा।
मोटाउँदै जाने, ह
हेर्नुहोस् है, हेर्दा अर्थतन्त्र दबावमा छ भन्छन्, ती ब्याङ्करहरू अनरहरू हरेक वर्ष अर्बौँको चाहिँ नि लाभ कमाउँछन्।
फाइदामा छन्।
ल हेर्नुहोस् के हो के हो, म त कुरा चाहिँ नि बुझ्दिनँ।
ह
हेर्नुहोस्
अब जसरी राजीनामाको प्रसङ्ग उठिरहेको छ, सामाजिक र आर्थिक राजनीतिक वृत्तमा ठुलो बहस छ अहिले, यो त आतङ्क भयो, यो त अत्याचार भयो भन्ने भएको छ।
हजुर,
के साँच्चैकै स्वर्णीम वाग्ले राजीनामा दिन पर्ने स्थिति भएको हो?
अब यो पार्टीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको बहसको विषय पक्कै पनि भएको छ। कता कता रिसोर्टहरूमा पनि चाहिँ उहाँहरूको भेट गर्ने कार्यक्रम थियो रे होइन, थियो रे।
ह ह
मैले त अब मिडिया पढ्ने त हो नि होइन, म
ह रवि बालेन र स्वर्णिमको भेटघाट गर्ने,
भेटघाट गर्ने कार्यक्रम कतै कतै यता यता के अरे धुलीखेलतिर कता थियो रे भन्ने सुने।
ह
त्यसमा चाहिँ नि प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाले गर्दा उहाँ चाहिँ जान सक्नु भएन भन्ने कुरा आएको छ होइन।
उहाँ जानु भएन।
साँचो कुरो त अब हामीलाई के थाहा हुन्छ, हामी बाहिर छौँ होइन।
ह
त्यसले गर्दा यो पक्कै पनि एउटा कुरो के छ भने नि दिवसजी, अहिलेको सरकार भनेको त तपाईँको यो बेला बेलामा भन्नै पर्छ, भ्रष्टाचार मुक्त सुशासन दिने भनेर बनेको हो नि त।
हो
उहाँसँग त उहाँहरू त भन्नुहोस् न, अहिलेको यो जन्म त पार्टी सभापति र बालेनजीलाई हेरेर आयो नि, अरूलाई पनि हेरेर अलिअलि आएको होला, नआउने भन्ने होइन।
निश्चय पनि, ह
त्यहाँ पनि राम्रो व्यक्तित्वहरू हुनुहुन्छ, पढे लेखेका होइन, एउटा इमान्दार व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर यो उर्लदो जनलहर त यी दुईजना व्यक्तित्वलाई हेरेर आएको हो नि त।
निश्चय पनि, निश्चय ह
निश्चय पनि रविजी र अहिलेको PM ज्यू, उहाँहरूलाई हेरेर आएको भनेपछि उहाँहरूले दैलो दैलोमा उहाँहरूको जब एकीकरण भयो दुईजनाको बिचमा, जब उहाँहरू मिल्नुभयो, पार्टी अब सँगै रन गर्ने है, चुनावमा पनि सँगै जाने भनेर जब उहाँहरू मिल्नुभयो, मिलिसकेपछि जनतामा पनि थप उत्साह चाहिँ नि सञ्चार भयो, थप उत्साह त एउटा जगाउनु नै भएको थियो रविजीले, थप सञ्चार चाहिँ नि उहाँको आगमनले पनि भयो।
बालेन, हो ह ह हो
अब उहाँले त्यही भएर उहाँहरूको उत्साहित चाहिँ नि यात्रा होइन होइन अहिले ठ्याक्कै त्यसरी नभनौँ, किनभने विगतका पनि पुराना अभ्यास हेर्ने हो भने यी दुई पात्रको बिचमा, यी तीन पात्रको बिचमा चाहिँ नि मेल छैन है।
त्यो बन्डिङ चाहिँ रहिरहेन अब, कि टुट्यो कि भन्ने पनि छ क्या? अँ
हिजोका के पुराना नेताहरूको हकमा मैले बोलिरहेको छु, छैन है। आज हो कि भोलि हो, आज हो कि भोलि हो भन्दा पनि वर्षौँ टिकेको पनि छ।
ह
अहिले त साँच्चै म भनौँ, यो त गम्भीर कुरा तपाईँले गर्नुभयो।
ह
यो त जनताले त अपेक्षै गरेको भन्दा बाहिरको विषय हो कि यो त कल्पना पनि गर्दैनन्। अहिले उहाँ बालेनजी र प्रधानमन्त्रीज्यू र सभापतिजी फुट्नुहुन्छ होला जसरी सतहमा बाहिर कुरा आइरहेछ, यो त राम्रो भएन होला भनेर यो जनतामा जुन उत्साह छ नि, त्यो उत्साह मर्छ।
रवि फुटे भन्ने, ह
हेर्नुहोस्, उत्साह मर्ने बित्तिकै के हुन्छ तपाईँ कल्पना गर्नुहुन्छ, सिचुएसन कस्तो होला। अहिले त तपाईँको आफ्ना आमा बुवाको विद्रोह गरेर भोट हालेका छन्, आफ्नो श्रीमती र लोग्नेको सम्बन्ध बिग्रियो, रासोपालाई हाल्ने कि उसलाई हाल्ने कि उसलाई हाल्ने भनेर सम्बन्ध बिग्रिया छ।
ह
अहिले राम्रो भयो होला त्यो, अब तपाईँ सबैलाई थाहा छ।
हो हो
भनेपछि आफ्नो आफ्नो पार्टी छोडेका छन्, जुन पार्टीमा जन्म भयो नि त्यो पार्टी छोडेर चाहिँ राजनीति गर्न स्वतन्त्र पार्टीमा आए।
हो हो
भनेपछि यो सेक्रिफाइस गरेर आएका छन् के होइन।
हो हो
यो पार्टी ठिक छ है, अहिले युवाहरूको पार्टी हो, पढे लेखेका पार्टी हो र यो पार्टीका अहिले केही पर्सनालिटी छन् नि, त्यो पर्सनालिटीमा इमान्दारिता झल्किन्छ है। हिजोका दिनमा पनि झल्केको थियो फिल्डमा, आज पनि त्यो बरकरार रहन्छ है भनेर त्यसरी दिएको होइन भने मत।
हो। अब अहिले अर्थमन्त्रीको जसरी राजीनामा त बुझाउनु नै पर्ने हुन्छ, यो स्थितिमा अर्थमन्त्रीलाई राख्ने स्थिति प्रधानमन्त्रीको देखिँदैन भनेर धेरै टिप्पणीकारहरू भन्छन्।
भनेपछि हजुर,
सिंहदरबारको कसरत पनि त्यही नै छ प्रधानमन्त्री कार्यालयको। र यो बिचमा अब भावी अर्थमन्त्री को बन्ने त भन्ने बहस पनि सुरु भएको छ। विदुषी राणाको नाम चर्चामा छ, गभर्नर डाक्टर विश्वनाथ पौडेलको नाम चर्चामा छ। यसो हेर्दा छनक हेर्दा यो चाहिँ मेरो अर्थमन्त्री भइदियो हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई, ल भन्नुहोस् त।
होइन, जो पार्टीले निर्णय गर्ने हो होइन, पार्टीले निर्णय गरेपछि जो पनि होला, विदुषी राणा पनि होलान्, विश्व पौडेलजी पनि होलान्, विश्व पौडेल होइन उहाँको नाम, विश्वनाथ पौडेल उहाँ पनि हुनुहोला, अर्को व्यक्ति होला, जोसुकै होला नि।
विश्वनाथ पौडेल
पार्टीले विश्वास गर्नु पर्यो, पार्टी सभापति र के अरे उसले के अरे प्राइम मिनिस्टरज्यूले त्यसमा के गर्नु पर्यो, लालमोहर लाउनु पर्यो।
लालमोहर लगाउनु पर्यो
लालमोहर यी दुईजना त हो नि पात्र, यी दुईजनाले उपयुक्त छैन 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 छुट्नै।
भनेको यिनीहरूलाई टुट्न फुट्न छुट्न छुट छैन, छलफल गरेरै अगाडि जानुपर्छ।
यो त कुनै हामी त नसोचौँ, हेर्नुहोस् त्यस्तो नसोचौँ। यो सरकार बनाउनको लागि यो उहाँहरूकै नेतृत्वमा चुनाव चाहिँ उहाँहरूले जित्नुपर्छ है भनेर तपाईँको र मेरो पनि अलिअलि त then त होला नि, मिडियामा त बोलेका छौँ नि हामीले चुनावदेखि नै, हो कि होइन?
छ छ निश्चय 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 पनि
भनेपछि अहिले त्यो कल्पना हामीले गर्न पनि हुन्न र उहाँहरूमा पनि त्यस्तो सोच चाहिँ नि यदि कसैको कारणले गर्दा त्यो सोच मनभित्र आएको छ भने त्यसलाई इमिडिएटली पखालेर चाहिँ फ्यालिदिनुपर्छ। मैले जसरी मिडियामा आएको छ नि, मलाई त्यो तहको चाहिँ नि मलाई कुनै किन हो त्यो फाटो मलाई लाग्दैन। हेर्नुहोस् कुनै किन हो, कुनै किन हो त्यो सुविधा त कुनै हालतमा म त चाहिँ देख्दिनँ, अहिले छैन भन्ने लाग्छ मलाई।
छैन भन्ने लाग्छ। अब सुन्नुहोस् है, अब जुन खेलो फड्को पछिल्लो समय पश्चिमा शक्तिहरूको नेपालदेखि लिएर दक्षिण एसियामा जसरी भइरहेको छ, अब यसको गन्जागोलमा फस्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? जस्तो सेक्युरिटी पार्टनरसिप एसपिपीका कुराहरू पासै गर्नुपर्ने स्थिति छ भनेर भनिन्छ।
अमेरिकालाई अहिले हो
कहिलेकाहीँ मान्छेहरूले फ्याक्ट समाचारहरू आउँछन्, अमेरिकाको इन्ट्रेस्ट अब स्वर्णिमलाई प्रधानमन्त्री बनाउने, एसपिपी पास गर्ने, यस्ता कुराहरू आउँछन्।
होइन, एउटा के छ भने
कति साँचो हो यो? तपाईँ त सुरक्षा निकायमा काम गरेको मान्छे।
एउटा मलाई के लाग्छ भने तपाईँको अहिले एसपिपीको कुरालाई लिएर धेरै अमेरिकाले पनि पापड बेलिरहेछ हो। पटक पटक कहिलेकाहीँ त अहिले त यो सरकार बनेपछि त बनेकै 4 महिनामा अमेरिकाको उच्च स्तरीय टोली दुईटा दुईटा तिनवटा आइसक्यो हो, आइसक्यो।
कति धेरै भ्रमण भयो भयो। ह
समाचार बाहिर नआए पनि त्यो पक्कै पनि एसपिपीमाथि उनीहरूको चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि उनीहरूले जाहेर गरेकै हुनुपर्छ हो।
ह ह
युटा भन्ने राज्यमा, अमेरिकाको युटा भन्ने राज्यमा देखि नै यो प्रयास सुरु भयो, जहाँ चाहिँ नि अमेरिकन नेसनल गार्डसँग मिलेर नेपाल आर्मीले धेरै वर्षदेखि ट्रेनिङ गरिरहेछ होइन। स्टेट पार्टनरसिप प्रोग्रामलाई त्यो प्रशिक्षणको जुन त्यो कार्यक्रम नि, त्यो कार्यक्रमलाई एसपिपीमा चाहिँ नि को नामाकरण गरिदिने अनि त्यसलाई पास गर्ने, पास गरेर नेपालमा पनि आफ्नो इन्ट्रेस्टका गतिविधिहरू सञ्चालन गर्ने।
प्रोग्राम
खास गरेर उनीहरूको ध्यान कता उत्तरी बेल्टमा तपाईँको सैन्य गतिविधि सञ्चालन गर्ने, कुन आधारमा नेपाली सेनालाई प्रशिक्षण दिने नाउँमा हो।
ह नाउँमा भनेको तिब्बतलाई थ्रेट दिने, अहिले चाइनाको तिब्बत स्वशासित भूभाग छ,
त्यो चाइना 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 एउटा कुरो के भन्दाखेरि अब ती दलाई लामाको त चाहिँ नि हदैसम्म फेभरमा अमेरिका हामीलाई थाहा छँदैछ।
ह ह
मेन कुरो त अहिले हेर्नुहोस्, वैश्विक शक्तिशाली राष्ट्रहरूको अहिले झुकाव कहाँ छ? चिनतिर छ।
चिनतिर छ,
अहिलेको इरान इराक युद्धमा उसले बढीभन्दा बढी के अरे विश्वका प्रभावशाली नेताहरूलाई अमेरिका, इजरायल र इरान यो तिनवटा देशको चाहिँ नि द्वन्द्वको बेला उसले विश्वको राजनीतिलाई उसले के गर्यो भन्दाखेरि विश्वका ठुला शक्तिशाली नेताहरूलाई आफ्नो मुलुकमा इन्भाइट गर्यो।
इरान अमेरिका इजरायल वारमा हो, इरान र इजरायल हो,
इन्भाइट गर्यो। ऊर्जाको क्षेत्रमा, सामरिक क्षेत्रमा, विकासको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, सहयोग आदान प्रदान गर्ने नाउँमा उसले आफ्नो, चीनले आफ्नो अहिले प्रभुत्व चाहिँ नि बढाइरहेको छ। त्यो त अमेरिकालाई त बिजेको छ होला नि आँखामा, छैन।
देखि सही भएको छैन।
ऊ चाहिँ नि डोनाल्ड ट्रम्प अहिले उतै लागेको छ, उतै त्यो विश्व त्यो के अरे इजरायलको इच्छा पुरा गर्न, आफ्नो होइन, त्यहाँ अमेरिकन नागरिकको कुनै स्वार्थै छैन। हेर्नुहोस्, स्वार्थै छैन कुनै पनि।
छैन छैन,
इजरायलसँग चाहिँ नि किन हो नतमस्तक छौ, झुकाव छ किन हो?
झुकाव देखाएको छ,
इजरायलले जे भन्यो त्यही गरिरहेछ। जबकि अहिले कति दबावमा छ उसको अर्थतन्त्र, अमेरिकी अर्थतन्त्र हेर्नुहोस् कति दबावमा छ अहिले होइन, कति कति ट्रिलियन चाहिँ नि खरब डलर चाहिँ नि उसले खर्च गरिरहेछ अहिले।
ऋणमा छ,
एउटा चाहिँ नि तपाईँको एउटा तपाईँको यो के अरे यो मिसाइल उसले हान्छ, भन्नुहोस् त मूल्य कतिको छ होइन।
मिसाइल,
भनेपछि अर्थतन्त्र अमेरिका जस्तो देश जुन कि अहिले एक नम्बरमा छ नि त पोजिसन, तर त्यहाँ पनि चाहिँ नि दबावमा छ होइन। अब यता चिनले आफ्नो चाहिँ नि वर्चस्व कायम गरिरहेछ होइन।
राइजिङ अर्डरमा छ उसको इकोनोमी।
यस, अब ऊ चाहिँ नि के भन्दाखेरि एक नम्बरको चाहिँ नि यात्रामा छ कि अब अमेरिकालाई कसरी हुन्छ। त्यही भएर उसले हेर्नुहोस् त अमेरिकाको चाहिँ नि प्रतिद्वन्द्वी सबै राष्ट्रहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाइरहेछ, चाहे तपाईँको इरान होला, चाहे तपाईँको पुटिन होला।
भनेको जसरी अहिले इरान वारमा अमेरिका उल्झिरहेको छ र इरानलाई सहयोग गर्ने ब्याक फ्रन्टबाट चाहिँ पुस गर्ने चाइना छ, त्यो यो चाइनालाई डाउन गर्न कहीँ न कतै नेपालमा अमेरिकाको प्रभाव रहन्छ।
हजुर हजुर,
त्यसो भए
उसले खोज्छ। तर एउटा कुरा हामी के भुल्न हुन्न भने नेपालका पुराना नेताहरूको इमान्दारितालाई चाहिँ नि बिर्सन हुन्न यो पार्टमा, किनभने धेरै पटक सम्झौता गर्न खोज्यो उसले।
यो सवालमा
युटामा पनि दबाब त धेरै दिएको नि नेपाल गभर्मेन्टलाई,
शेरबहादुर देउवाले नै एसपीपी इग्नोर नै गरिदिएको, गर्दैनौँ हामी पास भन्दै
इग्नोरै गर्यो होइन। अब एमसिसीको पनि कोलाहल थियो, एमसिसीमा त कोलाहल थियो नि एकदम, ल ऊ अमेरिका नआउने भयो, अब चाहिँ नि बुट बजार्ने भयो भनेर।
थियो।
त्यो बेलामा त धेरै नेताहरू, खास गरेर काङ्ग्रेसका नेताहरूले त चाहिँ च्यालेन्जै दिएका थिए, कुनै हालतमा आउँदैन, आखिर आएन। अहिले विकासका परियोजनाहरूमा एमसिसीले ठुलो लगानी गरिरहेछ अहिले होइन। अब एसपिपी त्यो स्टेट पार्टनरसिप प्रोग्रामको कन्सेप्टै अलिकति चाहिँ फरक छ कि होइन।
प्रोग्राम
तपाईँको के अरे यो विपदको बेलामा विपदमा सहयोग पुर्याउने, उद्धार गर्ने कुरालाई लिएर होइन, तपाईँको यो के तपाईँको के अरे नेपाल आर्मीलाई, नेपाल आर्मीको सैन्य क्षमता चाहिँ अभिवृद्धि गर्ने, आतङ्क विरुद्धको इन्टेलिजेन्समा चाहिँ नि उसको विरुद्धको चाहिँ नि इन्टेलिजेन्स क्षमतामा पनि वृद्धि गर्ने, प्रशिक्षण दिने होइन, विभिन्न आर्मीका अफसरहरूलाई तपाईँको विभिन्न चाहिँ नि प्रोजेक्टहरूमा, अमेरिकामा सञ्चालन हुने प्रोजेक्टहरूमा आमन्त्रण गर्ने होइन।
भनेको आतङ्कवाद विरुद्धको।
अनि तपाईँको ठुलो कति 50,000 होइन उसमा चाहिँ नि के अरे अनुदानको रूपमा दिने भनेर यस्ता प्रोजेक्टहरू त अमेरिकाले धेरै पहिलादेखि नै बढाएको हो नि त। तर पुराना सत्ताले त्यसमा सहमति जनाएन, यो राम्रो हो। भनेपछि अहिले पनि तपाईँले जसको नाम लिनुभयो हाम्रो वाग्लेजीको,
होइन, डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ प्रधानमन्त्री बनाउने, अमेरिकी डिजाइन र एसपिपी पास गर्ने।
अहिले अब उहाँप्रति अमेरिकाले के सोचेर उहाँको नाम चाहिँ नि अब हो कि होइन, मलाई त विश्वास त लाग्दैन, मलाई त विश्वास लाग्दैन, मलाई विश्वास लाग्दै लाग्दैन।
यहाँ अर्थमन्त्री नै असफल भइसक्नुभयो उहाँ।
जस्तो एउटा कुरा के भन्दाखेरि आजको
तर रवि र स्वर्णिमको वान टु वान जुन छलफल भयो भने धुलीखेलमा, त्यहाँ नै छलफल भइसक्यो भन्ने कुरा पनि आइसक्यो बाहिर यो बारेमा, स्वर्णिमलाई प्रधानमन्त्री बनाउने बारेमा।
हजुर यो बारेमा अब हेर्नुहोस् यो के हुन्छ भन्दाखेरि पोलिटिकल गलियारामा होइन, गल्लीमा, राजनीतिक गलियारामा यस्ता कुराहरू सधैँ एउटा चाहिँ नि चर्चाको विषयमा बनिन्छ। नभए विद्वानहरूको चाहिँ नि के अरे खेती नै सुक्छ नि त, विद्वानहरूले बोल्ने बाटै पाउँदैनन् भने त खेती त सुक्यो त होइन, उनीहरूलाई त चाहिएछ एक एकवटा कुरा।
यो भनेको खेती मात्रै हो,
मलाई त्यस्तो लाग्छ अहिले यो रिस्क चाहिँ नि कसरी लेलान् हो, कसरी बोक्लान्, पक्नुहोस् न। यदि त्यो कुरा तपाईँले भनेको कुरामा सत्यता हो भने यो कुनै न कुनै स्रोतबाट त कुरा बाहिर आउला नि, आउँछ, हेर्दै जानुहोस् न।
एक्टिभिटी आउँछ। तर के भनिन्छ भने जस्तो ठुला शक्ति राष्ट्रहरूले भनेको कुरा यदि मानेन भने त्यसको राजनीतिक साख सकिन्छ, त्यसको जीवन नै सकिन्छ।
मलाई लाग्दैन। सँग त अन्य कुनै स्वार्थै छैन नि, न तेल छ, न खनिज छ, न भण्डार छ, केही पनि छैन नि, न युरेनियम छ, न केही छ, हो कि होइन?
केही पनि छैन।
उनीहरूलाई काम लाग्ने खालका त प्राकृतिक स्रोतहरू त हामीसँग के छ र, होइन?
केही पनि छैन।
हामीसँग जति छ जे छ हाम्रो देशकै लागि पनि प्रयोग गर्न सकेका छैनौँ, उनीहरूलाई त के मतलब भयो र? भेनेजुएलाको नसोचौँ कि हामी। त्यो त्यहाँ त्यो क्रुड ओइल भनेको एक नम्बरमा त्यो हो, त्यसपछि साउदी अरेबिया होला, एक नम्बर त त्यो हो नि त।
भेनेजुएलाको जस्तो संसारको सबैभन्दा धेरै क्रुड ओइल भएको खानी होइन। हो हो हो, त्यही हो।
त उसको स्वार्थ छ त्यहाँ। ड्रग्स कार्टेलिङले, ड्रग्सको व्यापारले गर्दा अमेरिकाको ठुलो चाहिँ नि अर्थतन्त्रलाई पनि चोट पुग्यो र त्यहाँका युवाहरूले पनि अकालमा मृत्युवरण गर्न पुग्यो भने त्यो त एउटा आधार बनाइदियो उसले, राष्ट्रपतिजीले आधार बनाउनु भयो।
ह ह
कुरा त त्यहाँ त प्राकृतिक स्रोतमाथिको ऊ हो नि त, होइन? अमेरिकालाई त्यो चाहिँ नि के अरे त्यो स्रोतमाथि हस्तक्षेप त यहाँ कहाँबाट हुनसक्छ, केही पनि छैन। भनेपछि एउटा मात्र के भन्दाखेरि चिनलाई कसरी हुन्छ यो क्षेत्रमा चाहिँ नि, यो क्षेत्रमा चिनको प्रभुत्व कम गर्ने, किनभने चिनको अध्यक्षतामा बनेका मञ्चहरू पनि यही इन्डो पेसिफिक क्षेत्रमा सक्रिय छ, अमेरिकाको नेतृत्वमा बनेका मञ्चहरू पनि यही इन्डो पेसिफिक क्षेत्रमा के अरे क्रियाशील छ, होइन?
ब्यालेन्समा राख्ने, थ्रेट दिने।
जुनसुकै नाममा होस्, आखिर यही देशहरू हो फेरि डिभाइड छन्, कोही कुन मञ्चमा छन्, कोही कुन मञ्चमा छन्।
ह ह
कुरा त विकासको छ, ऊर्जा क्षमता विस्तार गर्नेछ, होइन, सामरिक क्षमता विस्तार गर्नेछ, विभिन्न छ नि, तर रणनीति अर्कै छ।
ह तर रणनीति अर्कै छ। ह
भनेपछि यो कुरालाई अब हाम्रो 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 तपाईँको परराष्ट्र नीति एकदमै सन्तुलित हुनुपर्छ। जस्तो आजको दिनसम्म जसरी हाम्रो नेपालको परराष्ट्र नीतिमा हाम्रो सन्तुलन छ नि, सन्तुलित छ नि हाम्रो परराष्ट्र नीति, यही नै बरकरार रह्यो भने कुनै पनि देशले हामीमाथि होइन कुनै एकतर्फी झुकाव रहेको आरोप लगाउन सक्दैन।
ह ह
हेर्नुहोस्, 1950मा महेन्द्र सरकार होइन, कहिले हो 19 के बेलग्रेड सम्मेलन के 1960 हो कि कहिले हो बेलग्रेड सम्मेलनमा हेर्नुहोस् त, राजा महेन्द्र दूरदर्शी राजा, हामीले त्यही बेला उहाँले पहिलो शिखर सम्मेलनमा हामी असंलग्न छौँ है, हामी कुनै सैन्य गुट र उपगुटबाट सञ्चालित पनि हुँदैनौँ र छैनौँ पनि।
60मा ह
उनले आजको परिदृश्यलाई चाहिँ कल्पना गरेर बोलेका रहेछन्।
ह ह ह
हेर्नुहोस् त, भने त्यो बरकरार छ नि आजको डेटसम्म पनि।
ह निश्चय पनि। अब जसरी दक्षिणमा भारततर्फ जुन खालको आन्दोलन देखिएको छ, हिजो दिल्लीमा भयानक आन्दोलन भयो, लाखौँ युवाहरू सडकमा आए, प्रहरी र प्रदर्शनकारीहरूको बिचमा झडप पनि देखियो, घाइते भएका रगतको खोलो भएका दृश्यहरू पनि देखियो, टाउका फुटेका दृश्यहरू पनि देखियो, मोदी संसद भवनबाट भागे भन्ने पनि देखियो।
हो हो,
यो के हुँदैछ इन्डियामा भन्नुहोस् त? सोनाम वाङचुक जसरी अनसन बसे 19-20 दिन, उनलाई पक्राउ गरेर हस्पिटल लैसके पछाडि जुन जुन परिदृश्यहरू देखिया छन्, कहाँ जाँदैछ इन्डिया?
यहाँ एउटा के भयो भन्दा जुन जुन चुनाव 2014, 2019, अहिले 2024 को चुनाव भयो नि, यसमा पुरा चुनावी माहौल चाहिँ मोदीमय भयो, मोदीमय भयो।
24। ह
अब एउटा के छ भन्दा व्यक्तिलाई कुनै पनि व्यक्तिको विकल्प कुनै पार्टीले खोज्न सुरु गरेन भने त्यहाँ क्षति चाहिँ नि दुर्घटना हुन्छ। अहिले मोदी बाहेक कोही विकल्पै छैन। हाम्रै हिजोको सरकारको जस्तो
केपी ओली बाहेक कुनै विकल्प छैन भन्नु।
तपाईँले कोही मन्त्री अहिले चाहिँ नि मोदीको विरुद्धमा बोल्छ? कोही मन्त्री मोदीजीको सिग्नल नबुझी कसैले क्याबिनेटमा प्रस्ताव पनि ल्याउँदैन, मैले सुनेको।
छैन। ह ह
हेर्नुहोस् है, अब विकास निर्माणको काममा त उनले गरेका पनि छन्, फेरि विकासको क्षेत्रमा त गरेका छन् नि, छैन भन्न त सकिन्न नि।
ह ह ह
तर के भयो भन्दाखेरि जनताले उठाएका मागहरूमा हाम्रो के अरे एकमना गभर्मेन्ट छ होइन, दुई चारवटा पार्टीले सहयोग गरेर बनेको त हो।
ह
पहिला जस्तो यो 19को जस्तो गभर्मेन्ट त होइन नि, 19को त बलियो थियो, अहिले पनि गठबन्धन हिजोभन्दा अलिक बढिया छ हो।
होइन होइन, यो गठबन्धनको सरकार हो, एनडिएको सरकार भन्छ।
अनि अब अहिले के छ भन्दा हामी नै छौँ है शक्तिशाली, जतिसुकै विरोधीहरूले चाहिँ नि आवाज उठाउन् केही पनि हुन्न है भनेर त्यो दम्बमा सरकार हिँडेको हो कि जस्तो मलाई पनि लाग्छ। किनभने हिजोका दिनमा जेनेरेसन जेड भाइ बहिनीहरूले सुशासन, भ्रष्टाचार र तपाईँको डिजिटल ब्ल्याकआउट हटाउने यो तिनवटा माग लिएर जुलुस निकाले।
ह
यी तिनवटा मागमा पनि मुख्य माग त डिजिटल ब्ल्याकआउट हटाऊ भन्ने थियो नि त, किनभने रोजगारी दिएको थियो त्यसले। सरकार रोजगारी दिन नसक्ने, दिने त परै जाओस्, रोजगार सिर्जना पनि गर्न नसक्ने, भएको रोजगारी जुन जनताले आफै गरी खाइरहेछन् त्यसलाई पनि ब्ल्याकआउट गरिदिने, मुख्य यही थियो नि त।
खोसिदिने,
केटाकेटी हो भनेर त्यो आन्दोलनलाई केटाकेटीको संज्ञा दियो। परिणाम हाम्रै आँखा अगाडि छ। मोदीजीले पनि अहिले शिक्षा क्षेत्रमा निट परीक्षा त यहाँलाई थाहा छ होइन, मेडिकल ब्याकग्राउन्डका विद्यार्थीहरूले होइन दिने परीक्षा, त्यहाँ कतिचोटि निट परीक्षामा चाहिँ पेपर लिक भएको छ ल भन्नुहोस् त।
हो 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 हो,
प्रत्येक वर्ष हुन्छ, तर गृहमन्त्रीको ध्यानाकर्षण नै जाँदैन। के गृहमन्त्री, शिक्षा मन्त्रीको हेर्नुहोस् है, शिक्षा मन्त्रीलाई उनले फेरि यसरी चाहिँ च्यापेर राखेका छन्।
शिक्षा मन्त्रीको काखी च्यापेर बसेका छन्।
एउटा त ठुलै नेताले बीजेपीको हिजो बोल्दै थियो, औचित्यै छैन, उहाँले राजीनामा किन दिनुहुन्छ? त्यस्तै अभिव्यक्ति यहाँ पनि आउँथ्यो, यहाँको नेताहरूलाई, यहाँको नेताज्यूहरू मुखबाट आउँथ्यो। के भयो हालत?
हिजो पृथ्वी सुब्बा गुरुङले जसरी होइन केपी ओलीको भजन गाउँथे,
हो सत्ता परिवर्तनको माग जेनजीको थियो? थिएन, थिएन, केही पनि थिएन।
थिएन।
ओन्ली सुशासन, विकास, समृद्धि जे भने पनि नारा के थियो?
सामाजिक सञ्जाल खोलिदेऊ,
डिजिटल ब्ल्याकआउट, बस त्यति हो होइन। तर भयो के हेर्नुहोस् त, समग्र सिस्टम नै परिवर्तन गराइदियो आन्दोलनले होइन। अब त्यहाँ पनि के छ अहिले, पर्यावरणको कुरा र मेन कुरो चाहिँ शिक्षा क्षेत्रमा सुशासनको कुरा, त्यति छ, त्यति छ, त्यति छ खालि, त्यति छ खालि।
शिक्षा क्षेत्र र सुशासनको कुरा, एन्टी करप्सनकै कुरा छ।
त्यसमा उहाँहरूले पनि नजरअन्दाज गरिदियो भने त अहिले त्यो विषय मात्र रहन्न फेरि आन्दोलनको। हेर्नुहोस् समग्र त्यो भारतलाई नै चाहिँ नि के अरे आन्दोलनले चाहिँ नि हेर्नुहोस् पिरोल छ, यहाँको जस्तै हालत हुन्छ। त्यही भएर अहिले
उथल पुथल हुने सम्भावना छ होइन।
नेपालको चाहिँ नि सन्दर्भ त्यहाँ चाहिँ नि झिकिरहेको छन् अहिले। हिजोको तपाईँले पनि सुन्नुभयो होला।
नेपाल बनादिङ्गे भने अन्त हो। खैर अब मोदी चाहिँ हेलिकप्टर चढेर भागेर पर्ने स्थिति आउन सक्छ, जसो अब अरबौँ जनसङ्ख्या छ नि, करोडौँ सडकमा उत्र्यो भने त के गर्ने?
हिजो मैले सुनेको 50,000को हाराहारीमा थियो अरे, 50,000।
मास
अझ हेर्नुहोस् त कस्तो ठ्याक्क मलाई यहाँको याद आयो। 7 कक्षा पढेको, 8 कक्षा पढेको विद्यार्थीहरूले म मर्न मार्न आएको, हाम्रो भविष्य अहिलेको सरकारले अन्धकारमय बनायो, म 7मा पढ्छु, म 8मा पढ्छु, आन्दोलन सफल नभएसम्म म घर फर्किन्न।
जान्न,
कोही क्यानाडाबाट आछन्, निट परीक्षाको लागि मेरो बुवाले घरद्वार बेच्या छ निट परीक्षा, तर सरकारको चाहिँ नि अकर्मण्यताले गर्दा, सरकारको कमजोरीले गर्दा मेरो बुवाको रगत पसिनाले चाहिँ नि सिन्चित गरेको यो सम्पत्ति आज बेच्नु परेको छ, क्यानाडाबाट आछ। त्यो पीडा त भन्नुहोस् न के होला। यसलाई हल्का रूपमा लियो भने ठ्याक्क अहिले अरब स्प्रिङ जबदेखि सुरु भयो नि, त्यसले हेर्नुहोस् त अहिले यो 10 वर्षको बिचमा के गरिदिएछ, त्यो नहोला भन्न सकिन्न।
ठुलो दुर्घटना नेपालमै जस्तो घटना हुन सक्छ, सकिँदैन। खैर अब अन्तिम प्रश्न, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जसरी ज्ञानेन्द्र शाही जापान जानुभयो, जापानमा एउटा कार्यक्रम अकेजनमा उहाँलाई बोलाइयो, उहाँले जापानको मञ्चमा दिएको स्पिच पनि त्यति नराम्रो छैन, तर राति जुन स्पिच दिनुभयो उहाँले लाइभ आएर, यो के बोल्नुभयो ज्ञानेन्द्र शाही भन्नुहोस् त?
हजुर हजुर हजुर, छैन, गलत बोल्नुभयो, गलत बोल्नु, त्यस्तो बोल्नुहुन्न। गाली उहाँलाई एउटाले गर्छ, हो हो
प्रधानमन्त्रीले आरोप लगाउनु भयो, सुल्फे भन्नुभयो, गजेडी भन्नुभयो, उहाँ गृहमन्त्री सुदन गुरुङलाई आरोप लगाउनु भयो, सहकारी ठग जस्तो तिमीहरू जस्तो भनेर रवि लामिछानेलाई भन्नुभयो,
हो, उहाँलाई गाली गर्यो एउटाले, उहाँलाई गाली गर्यो एउटाले, त्यसको चाहिँ नि भडास पोख्नुभयो उहाँहरूलाई, जबकि कुनै सरोकारको विषयहरू नै होइन उहाँहरू।
भडास पोख्नु हो।
देशको प्रधानमन्त्रीजीलाई
गरे गल्ती के हो ल भन्नुहोस्, क्लियर कट, ज्ञानेन्द्र शाहीले गरे गल्ती के हो?
के गलत हो नि त्यो बोल्नुहुन्छ त्यसरी।
त्यसरी बोल्न सुहाउन्न र भने।
तपाईँ कानुन कस्तो कुरा गर्नुहुन्छ? कानुन बनाउने अङ्गको तपाईँ सदस्य हुनुहुन्छ, कानुन बनाउने सर्वोच्च निकायको तपाईँ पनि एउटा पात्र हो। त्यो पात्रले चाहिँ नि त्यसरी बोल्नुहुन्छ, जसले तपाईँको विरुद्धमा विष वमन गर्यो नि त्यसलाई कानुनको कटघरामा ल्याउनुहोस्, हामी पनि तपाईँलाई सहयोग गर्छौँ।
त्यसमाथि एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता, राप्रपाको संसदीय दलको नेता हो नि।
हो हो, एउटै सांसद छन्, अब त्यो उहाँ बाहेक त को हुने भयो र होइन। तर पनि तपाईँलाई जसले गाली गरेको छ नि, जसले अनावश्यक, हुन त अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जतिसुकै राम्रो काम गरे पनि टिका टिप्पणी गर्ने त उहाँ नै हुनुहुन्छ। फेरि ठ्याक्कै हेर्दाखेरि नि मिडियामा त ज्ञानेन्द्रजी नै बोल्नुहुन्छ नि ज्यादा। अहिले त हर्कजीलाई पनि जितिसक्नुभयो उहाँले, हर्क साम्पाङलाई जिते जस्तो लाग्छ मलाई, जिते जस्तो लाग्छ।
ए हर्क साम्पाङलाई पनि ज्ञानबहादुरले पछाडि पारिसक्नुभयो
त्यसले गर्दा उहाँले नै बोल्नुहुन्छ, उहाँले नै बोल्नुहुन्छ।
सरकारको आलोचना गर्नु।
जेन्युन रासोपाकालाई त दुःख लाग्छ, रासोपाको हुँ भन्ने अब हो कि होइन थाहा छैन, हुँ भन्नेलाई चाहिँ कति रिस उठ्छ होला के, त्यही भएर गाली गर्यो, गाली गर्न पाइँदैन। ज्ञानेन्द्रजी पनि एउटा हैसियत भएको व्यक्ति हो, उहाँलाई गाली दिने बित्तिकै उहाँले त्यसको चाहिँ नि प्रत्युत्तर यता सम्माननीय प्राइम मिनिस्टर, पार्टी सभापति, गृहमन्त्रीजीतिर गर्ने हो र होइन नि। ती व्यक्तिमाथि तपाईँ जाहेरी हाल्नुहोस् र त्यस्ता व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउनै पर्छ।
जसरी उहाँले दुबईमा काम गर्नेहरूमाथि आरोप लगाउनु भयो, अमेरिकामा बस्नेहरूमाथि आरोप लगाउनु भयो, विदेश बस्नेहरूमाथि किन यसरी आरोप लगाउनु भएको छ?
हजुर नै अब गाली गर्ने पनि त विदेशकैले गरेका छन् क्यारे अहिले त, होइन र?
हो
अहिले मलाई पनि त्यही लाग्छ, विदेशकाले नै गरेका छन् भनेर। अब हुन पनि हेर्नु न, झुठो चाहिँ नि अब त्यो महिलासँग के साँचो मलाई थाहा छैन फेरि, महिलासँगको कुरा उहाँले स्पष्टीकरण दिइसक्नुभयो, पिटाइ खाएको कुरा उहाँले जवाफ दिइसक्नुभयो।
हो
यो त झुटो खबर फैलाउने पनि एउटा चाहिँ नि प्रवृत्ति हद हुन्छ कि, त्यसको चाहिँ आक्रोश पोख्नु भयो होला, त्यसरी नपोखाउँ।
हत हुन्छ।
हेर्नुहोस्, तपाईँको हैसियतले, तपाईँको पदले त्यो दिन्न। त्यस्ता व्यक्तिहरूलाई बरु कानुनी सजायको लागि यहाँ आउनुहोस्, जाहेरी हाल्नुपर्छ।
जुन भडास पोख्नुभयो त्यो त मदिरा खाएर पोखेको पनि भन्छन् मान्छेहरूले।
हजुर भन्छन्,
रक्सी खान छुट छ त रक्सी खाएर बौलाउन छुट छ कि छैन?
छैन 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 छैन, पिउनुहोस् न, हुन त सकभर मदिरा खानुहुन्न स्वास्थ्यको लागि, तर खानु भएको छ भने त्यो बेलामा त्यो सेन्सले काम गर्दैन कि है, जङ्गिनु भयो।
हुँदैन। जङ्गिनु भयो उहाँ त लाइभ आयो। हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ।
हस्
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्, thank you.